सम्पूर्णमा नमस्ते, म अभिषेक जोशी। मित्रहरू, एउटा असल नेताले पलायनको सुझाव कहिले पनि दिँदैन। यदि समस्या छ भने त्यो समस्याको निराकरण दिन्छ उसले, त्यो समस्यालाई समाधान गर्नुको लागि आवश्यक सुझावहरू दिन्छ उसले, र त्यो समस्यालाई हल गर्नको लागि सङ्घर्ष गर भनेर सिकाउँछ। तर डाक्टर बाबुराम भट्टराईले नेपालका जो चाहिँ दलित भनिएका मानिसहरू छन् उनीहरूलाई चाहिँ हिन्दू धर्ममा तिमीहरूले अपमान खेप्यौ, त्यसकारणले हिन्दू धर्म छोड भनेर जुन खालको कुरो गर्नुभयो, यो पलायनवादी चिन्तन हो। र राजनीति गर्ने मान्छेले यदि पलायनवादी चिन्तन समाजलाई दिन थाल्यो भने त्यो समाज कस्तो बन्छ? म सानो उदाहरण दिएर कुरा गर्न चाहन्छु। नेपालमा अहिले भ्रष्टाचार व्यापक छ, महँगी अत्यधिक छ, ठुल्ठुला सहरहरू धुवाँ धुलो र फोहोरले ग्रस्त छन्। मानिसहरूले सरकारबाट पाउनुपर्ने सेवा सुविधा पाउन सकिरहेका छैनन्। स्वास्थ्य अवस्था एकदमै जटिल हुँदै गइरहेको छ, शिक्षाको स्तर एकदमै खस्किँदैछ। अब डाक्टर भट्टराईले नेपालीहरूलाई पलायन हुन सुझाव दिने कि यी विकृतिहरूको निर्मूलीकरणका लागि, यिनीहरूलाई सुधार्नका लागि सङ्घर्ष गर्न सुझाव दिने त? जसरी डाक्टर भट्टराईले दलितहरूलाई चाहिँ हिन्दू धर्मबाट पलायन हुन सुझाव दिएका छन्, त्यसरी नै के उनी चाहिँ नेपालीहरूलाई अब नेपाल छोड, तिमी नेपालबाट पलायन हौ भनेर सुझाव दिने? किनभने नेपालमा समस्या धेरै भए। त्यो होइन मित्रहरू, यो स्वार्थी प्रवृत्ति भएका मानिसले पलायनको सुझाव दिन्छन्। जसलाई राजनीति गर्नुपर्ने छ, भोट ब्याङ्कको जसलाई टेन्सन छ, चिन्ता छ, तिनीहरूले यस्ता खालको कुरा गर्छन्। खासमा हुनुपर्ने के हो, एउटा बुझेको मानिसले, एउटा चाहिँ पिएचडी गरेको मानिसले भन्नुपर्ने के हो त भन्दा, यदि तिमी धार्मिक रूपले अपमानित भएका छौ भने पहिला त तिमी धर्मशास्त्रहरू पढ, त्यसमा के खालको व्यवस्था गरिएको छ त्यो व्यवस्थालाई बुझ। किनभने हिन्दू धर्ममा शूद्रको व्यवस्था हो, दलितको व्यवस्था होइन। र शूद्र भनेको सेवा गर्ने मानिसहरूलाई पनि शूद्र भनिएको छ, जसले कठिन परिश्रम गर्छन् तिनीहरूलाई पनि शूद्र भनिएको छ, र जसको चेतनाको स्तर निम्न छ, कमजोर छ, उनीहरूलाई पनि शूद्र भनिएको छ। र जो एकदमै तामसिकतामा लिप्त छन्, जो चाहिँ तामसिकतामा डुबिसकेका छन्, तिनीहरूलाई पनि शूद्र भनिएको छ। र एउटा गुणको आधारमा, कर्मको आधारमा भनिएको, जन्म या जातको आधारमा भनिएको होइन। यदि तपाईलाई लाग्छ यो जन्म या जातको आधारमा यस्तो व्यवस्था भने चिन्तन गलत हो। किनभने खोतल्दै गयो भने यहाँ बाहुन भनिएकाहरू पनि शूद्र प्रवृत्तिमा लिप्त भएका भेटिन्छन्। पर्दा पछाडि मानिसको अनुहार त के के छ के के छ, पर्दा पछाडि लुकेका कथा त कति छन् कति छन्, त्यो त पर्दा खोलेपछि मात्रै देखिन्छ। त्यस कारणले पर्दा बाहिरबाट हेर्दाखेरि कोही चाहिँ छाला गोरो हुँदैमा कोही ब्राह्मण कोही हुने र छाला कालो हुँदैमा कोही शूद्र हुने, त्यो चाहिँ होइन। त्यसकारण मेरो अनुरोध के भने पहिला पढौँ, शूद्रको डेफिनेसन शास्त्रबाट बुझौँ र दलितको डेफिनेसन हामी समाज व्यवस्थाबाट बुझौँ। यो दुईटा फरक कुराहरू हुन् र फरक कुरालाई एउटै घानमा हालेर हुँदैन। फरक कुरालाई फरक कोणबाट अध्ययन गर्नु आवश्यक छ, त्यसपछि मात्रै यसलाई चर्चा या परिचर्चाको विषय बनाउनुपर्छ। र यहाँनिर दुइटैलाई मेरो अनुरोध, जसले चाहिँ आफूलाई जन्मश्रेष्ठ रूपले, जन्मको हिसाबले श्रेष्ठ मान्छ त्यसलाई पनि र डाक्टर बाबुराम भट्टराई जस्ता व्यक्तिहरूलाई पनि मेरो सुझाव के हो भने, यदि तपाईँ साँच्चीकै समाजबाट जातीय विभेद हटाउन चाहनुहुन्छ भने मुखले बोलेर होइन, काम गरेर देखाउनुहोस्। हामीले काम गऱ्यौँ, हामीले दलित बस्तीमा सहभोज आयोजना गऱ्यौँ, त्यहाँनिर न जात छ न केही छ, पकाएको छ, सबैले मिलेर खाएका छौँ। हामीले गर्न सक्छौँ भने तपाईँहरूले गर्न नसक्ने हो। र डाक्टर भट्टराईको पार्टीले आजसम्म यो देशभरि, यो देशका जो अहिलेका 77-78वटा जिल्ला छन्, यी 77वटा जिल्लाका गाउँहरूमा जातीय विभेद हटाउनको लागि सहभोज कार्यक्रम कतिपटक गर्यो? जातीय विभेद हटाउनको लागि सार्वजनिक सुनवाईका कार्यक्रम कतिवटा गर्यो? जातीय विभेद हटाउनको लागि डाक्टर भट्टराईले आफ्नो पार्टीका कार्यकर्ताहरूलाई, जो बाहुन छेत्री कार्यकर्ता छन् तिनीहरूलाई दलितको छोरी बिहे गर्न कतिपटक उत्प्रेरित गर्यो? डाक्टर भट्टराईको उत्प्रेरणा प्राप्त गरेर कतिवटा बाहुन छेत्रीका छोराले दलितको छोरी विवाह गर्यो? प्रश्न यो महत्त्वपूर्ण हुन्छ। तथ्याङ्क दिन सक्नुपर्छ। विरोधका लागि विरोध गर्ने, बोल्नका लागि बोल्ने, आफ्नो भोट ब्याङ्क तयार पार्नको लागि चाहिँ समाजमा घृणा पैदा हुने खालको जुन अभिव्यक्ति दिने संस्कार नेपालको राजनीतिमा छ, यो एकदमै घिनलाग्दो, यसले द्वन्द्व निम्त्याउँछ।
यसले समाजलाई विग्रहतिर लान्छ र यो विग्रहको नायिका डाक्टर बाबुराम भट्टराई बन्न खोजिरहेको छ यतिखेर। यसलाई सुधार्न पर्यो। यदि भट्टराईजी चाहनुहुन्छ नेपालबाट जातीय विभेद हटोस् भने सर्वप्रथम नेपालका या भनौँ हिन्दू धर्मशास्त्रहरूमा रहेको चार वर्णको व्यवस्थाको राम्रो वकालत हुनु पर्यो, त्यसको राम्रो समीक्षा हुनु पर्यो, त्यसको चाहिँ एउटा पूर्वाग्रह रहित ढङ्गले त्यसको समीक्षा हुनु पर्यो। त्यसपछि उहाँले आफ्नो पार्टीको तर्फबाट एउटा राजनीतिक शक्तिको हिसाबले यो समस्याको समाधानका लागि अहिलेसम्म 25 वर्ष भयो उहाँको चाहिँ भूमिगत र सार्वजनिक जीवनको राजनीति 25 वर्ष हो। यो 25 वर्षमा के के उखाड्नुभयो त उहाँले? जनयुद्धको दौरानमा के उखाड्नुभयो? सार्वजनिक भएपछि के उखाड्नुभयो त यो मुद्दामा, यो समस्यालाई समाधान गर्न? त्यसको हिसाब किताब गरौँ, त्यसपछि बल्ल उहाँले बोल्न सुहाउँछ। तर आजसम्म मलाई लाग्छ डाक्टर भट्टराईको पार्टीले जातीय विभेद हटाउन एउटा सिन्का पनि भाँच्या छैन। उहाँको पार्टीले कुनै चाहिँ दलित बस्ती या ब्राह्मण बस्ती या कुनै पनि अर्को बस्तीमा सहभोज आयोजना गरेकै छैन। उहाँको पार्टीले उहाँको पार्टीका दलित र ब्राह्मण बस्ती कार्यकर्तालाई एक ठाउँमा राखेर चियापान समेत गराएको छैन होला। जातीय विभेद हटाउँ भनेर गाउँलेहरूको माझमा एउटा चाहिँ सार्वजनिक सुनवाई गराउने, एकअर्कालाई सम्झाउने बुझाउने कामै गरेको छैन होला। अनि उहाँले नै ठुल्ठुलो स्वरले कराएर हुन्छ, चर्को स्वरले कराएर हुने त सकिगयो त्यसपछि। र हाम्रा ब्राह्मणहरूलाई पनि जसले चाहिँ आफूलाई जन्मसिद्ध रूपले चाहिँ महान ठान्छन् उनीहरूलाई पनि मेरो अनुरोध के हो भने कृपया हामी भागवत गीता नै पढौँ। यदि तपाईँ चाहनुहुन्छ हिन्दू धर्मको पतन नहोस्, यदि तपाईँ चाहनुहुन्छ हिन्दू धर्म मान्नेहरूको जनसङ्ख्या नघटोस् भने त्यो खालको अभ्यास सुरु गर्नु पर्यो। म चाहिँ जन्मश्रेष्ठ हुँ, मैले चाहिँ अरूले छोएको खानै हुँदैन, मैले चाहिँ जसको हातको छोएको खान्छु त्यो चाहिँ म जस्तै हुनुपर्छ भन्ने खालको कुरो हो भने यो आडम्बरी कुराहरूमा तपाईँ रमाउने भने तपाईँले जातीय विभेदको विरोध नगर्नुहोस् कृपया। तपाईँको पनि स्पष्ट धारणा चाहियो यहाँ विभेदको अन्त्य हो कि होइन। विभेदको अन्त्य चाहिएको भने तपाईँले चाहिँ सार्वजनिक रूपमा दलित भनिएका मानिसहरूको हातबाट पानी खाने कि नखाने, त्यो आँट तपाईँमा छैन भने तपाईँले नि यहाँ आडम्बरी पाखण्डी कुरा नगरिदिनुहोस्, किनभने यो समाजको वास्तविकता हो र वास्तविकतालाई वास्तविक नजरले नै हेरेर व्याख्या विश्लेषण गर्नुपर्छ। अब भागवत गीता अध्याय 10 को 39औं श्लोकमा भगवानले के भन्नुभएको छ त भने सबैलाई जन्माउने बीज म नै हुँ भनेको छ। यानि कि यो विश्वमा जति पनि अस्तित्वमा रहेका पदार्थहरू छन् सबै ईश्वरबाटै आएका हुन्। अध्याय 10 को श्लोक 8 मा पनि उहाँले के भन्नुभएको छ भने सबै पदार्थको उत्पत्तिको स्रोत म नै हुँ भनेको छ। जे छ जति छ सबै ईश्वरबाटै आएको छ र हामीलाई थाहा छ प्रलयकालमा सबै कुरो ईश्वरमै गएर मिसिन्छ। त्यसैगरी अध्याय 9 को श्लोक सङ्ख्या 18 ले के भन्छ त भन्दा सबैको गन्तव्य ईश्वर नै हो, आएको पनि ईश्वरबाट हो र जानुपर्ने गन्तव्य अन्तिम गन्तव्य पनि ईश्वर नै हो भनेर भागवत गीताले सिकाएको छ भने जब सबै आउनेहरू सबै ईश्वरबाटै आएर जानेहरू सबै ईश्वरमै जाने भने विभेद किन भने, के को आधारमा विभेद हो? म त अचम्म लाग्छ क्या। अब अध्याय 15 को श्लोक सङ्ख्या 15 ले के भन्छ त सम्पूर्ण प्राणीको हृदयमा म नै छु भनेको छ। म भनेको भागवत गीतामा श्रीकृष्ण हो, ईश्वर नै हो, म भने आत्मा हो। यदि सबैको हृदयमा त्यो ईश्वर छ भने फेरि कसलाई विभेद गरेको? मेरो हृदयमा भएको ईश्वर र तपाईँको हृदयमा भएको ईश्वर त फरक छैन होला, ईश्वर त त्यही एउटा छ होला। अनि विभेद कसलाई गरेको? हामीले शरीरलाई विभेद गरे हो कि आत्मालाई विभेद गरे हो? शरीरलाई विभेद गरे भने मित्रहरू, जहाँसम्म मैले बुझेको छु यो शरीर त नाशवान छ, हिजो पनि थिएन भोलि पनि हुने छैन, बिचमा छ। त यो नाशवान शरीरमाथि श्रेष्ठताको घमण्ड किन? यो नाशवान शरीर पाएर म चाहिँ जन्मसिद्ध ब्राह्मण हुन फुर्ती लाउनु किन? यो त किन नाश हुनेवाला छ, यो त भोलि नाश हुन्छ। तपाईँ ब्राह्मण हो कि क्षेत्रीय हो कि वैश्य हो कि शूद्र हो कि सरोकार छैन। यदि तपाईँ जङ्गलमा मर्नुभयो भने तपाईँलाई किरा फट्याङ्ग्राले खान्छ, जनावरले खान्छ। ए यो ब्राह्मण हो, यसको लास चाहिँ छुनु हुँदैन, मान्छेले आएर लगेर जलाउँछन् भन्दैन जनावरले। तपाईँ माटोमा यत्तिकै पड्नु, तपाईँको शरीर चाहिँ कुनै प्राणीले खाएन, तर त्यो मरेर माटोमा छ भने माटोले त्यसलाई विलिन गरिदिन्छ। ब्राह्मणको शरीर हो, यसलाई चाहिँ मैले खान हुँदैन, मान्छेले लगेर जलाउँछन् भनेर माटोले नि भन्दैन। अनि घमण्ड के को त? आत्माको घमण्ड हो भने आत्माको बीज त ईश्वर हो।
यो आत्माको त न लिङ्ग छ, न जाति छ, न धर्म छ, केही पनि छैन आत्माको त। त्यो त सनातन छ भनेर सिकिरहेछौँ हामीले, पढिरहेछौँ भनेपछि यी कुराहरूलाई चाहिँ हामीले बुझ्नु पर्यो, समाजलाई बुझाउनु पर्यो। र यदि तपाईँ यो कुरा बुझ्न सक्नुहुन्न भने यो इस्युमा नबोलेकै राम्रो, चर्को स्वर गरेर केही फाइदा छैन। यदि हामी वास्तविकतालाई अनुसरण गर्न सक्दैनौँ भने कसैले पनि नबोलौँ, डाक्टर भट्टराईले पनि नबोलोस् कृपया, किनभने उहाँको त राजनीतिक सिद्धान्तले नै यो कुरो बोल्न दिँदैन। र अर्को अचम्मको कुरो के छ भने उहाँको मामिलामा चाहिँ रमजानमा इफ्तियारी खान जानुहुन्छ, त्यहाँनिर चाहिँ उहाँलाई धार्मिक विभेद या भनौँ एउटा धर्मको पक्ष लिए जस्तो देखिँदैन, खुसी खुसी इफ्तियारी खाएर आउनुहुन्छ। क्रिसमसमा रातो टोपी लाएर क्रिसमसको शुभकामना दिन जानुहुन्छ, त्यहाँ पनि उहाँले चाहिँ एउटा धर्मलाई प्रमोट गरे जस्तो, प्रोत्साहन गरे जस्तो देखिँदैन। तर हिन्दूहरूले केही गर्ने बित्तिकै फेरि उहाँलाई चाहिँ धर्मनिरपेक्षता पनि याद आउँछ, हिन्दूको कारणले बिग्रियो, हिन्दूमा विभेद भन्ने पनि याद आउँछ। उहाँले चाहिँ जुन मुस्लिम चाडमा चाहिँ इफ्तियारी खान जानुभएको छ, त्यो मुस्लिम धर्मभित्र 3 तलाक र निकाह हलाला जस्ता एकदमै विकृत अभ्यासहरू छन् भन्ने उहाँलाई जानकारी छ कि छैन? आजसम्म उहाँले मुस्लिम धर्मका विकृतिहरूको विरोध गरेको यो कानले सुन्न पाएकै छैन। अनि इसाईहरूको चाहिँ क्रिसमसको शुभकामना दिन जानुहुन्छ उहाँले, त्यही इसाईले नेपालका गरिब मानिसहरूलाई दशांश भेटीको नाममा लुट्या उहाँलाई थाहा छ कि छैन? सागको 10वटा त्यान्द्रा छ भने महोदय, एउटा रायोको सागमा 10वटा त्यान्द्रा उम्क्यो पलायो भने एउटा त्यान्द्रो चर्चले लिएर जान्छ दशांश भेटीको नाममा। कुखुराले 10वटा अन्डा पार्यो भने एउटा अन्डा लिएर जान्छ दशांश भेटीको नाममा। तपाईँको क्रिस्चियन कार्यकर्ताले 10वटा खसी पालेको छ भने एउटा खसी चर्चलाई बुझाउनु पर्छ महोदय दशांश भेटीको नाममा। यो कुरीति, यो विकृति, यो आर्थिक शोषणको बारेमा तपाईँलाई जानकारी छ कि छैन? तपाईँले कहिले बोलेको सुनिएन यो विषयमा। इटरीमा हेर्नुहोस्, लाखौँ लाखको सम्पत्ति मानिसले बेच्नु पर्यो चर्चको दबाब थेग्न नसकेर। पोखरामा त्यस्तै भइरहेको छ। यो आर्थिक शोषण तपाईँले देख्ने कि नदेख्ने? अनि इसाई आमा गएपछि जिजसलाई अपनाएपछि चङ्गाई हुन्छ, जस्तोसुकै रोग पनि निको हुन्छ भनेर दाङमा मान्छे मर्यो, कैलालीमा मान्छे मर्यो, हुम्लामा मान्छे मर्यो, जुम्लामा मान्छे मर्यो, रोल्पामा मान्छे मर्यो। तपाईँले यी विकृति देख्नुभयो कि देख्नु भएन महोदय?